धारिलो हतियार प्रयोग गरी हत्या भयो भन्ने कुरा छ नि त।
यो धेरै दिनदेखि चाहिँ उहाँलाई पिट्नु भएको र तेस्रो श्रीमती हो भन्ने कुरा पनि आएको छ, के हो खासमा?
मतलब अब सर अब त्यो ठिक हो।
त्यो त ठिकै हो, त्यो साँचै हो, अगाडिदेखि पिटिरह
सधैँ पिट्नुहुन्थ्यो उहाँको छोरा?
हजुर।
हुन्।
हजुर
एकान्छ तिमीले किन यसरी हान्छौ होइन, आफ्नो बुढी हो, जिन्दगी जाने, अब यस्तो किन हान्छौ भन्दाखेरिमा जे परे पनि म गर्छु, मेरो घरको कुरा हो, म जेल गए पनि म जान्छु, मरेपछि जेल खान्छु भनेर अब हामीसित झगडा गर्थे।
हजुर।
अब सँगै जिउने सँगै मर्ने भनेर सँगै अब अगाडि लिएर आइसकेपछि त अब यस्तो गरेर त त्यसरी छोडेर चाहिँ जानु भएन नि त।
ए
त्यो दोषी मान्छे त मैले दोषी नै ठहराउँछु त्यसलाई त।
हानेर मारिसक्यो भन्दा पछि उहाँ जानुभएको यहाँबाट।
हानेर मारिसकेपछि।
दर्शकवृन्द नमस्कार। यति बेला हामी कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 9 बल्मीबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। यति बेला निकै दुःखद घटना तपाईँहरूमाझ हामी प्रस्तुत गर्न गइरहेका छौँ। यहाँ आज निकै ठुलो दुर्घटना भएको छ, जुन दुर्घटना एउटा आफ्नै श्रीमानले श्रीमतीको चाहिँ कुटी कुटी हत्या गरेको घटना बाहिर आएको छ। यो घटनाका बारेमा आज हामी प्रत्यक्ष रूपमा गोदावरी नगरपालिकाको वडा नम्बर 9 स्थित बल्मीबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ र कसले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया भिडियो तपाईँहरूले सेयर गरिदिनुहुन्छ भन्ने आशा पनि हामीले लिएका छौँ। पक्कै पनि पछिल्लो समय कैलालीका विभिन्न ठाउँमा पटक पटक यस्ता किसिमका आपराधिक गतिविधिले चाहिँ दिन प्रतिदिन एकदमै प्रश्रय पाइरहेको अवस्था छ र आज कैलाली जिल्लाको जुन गोदावरी नगरपालिका वार्ड नम्बर 9 बल्मी स्थित आफ्नै श्रीमानले जुन श्रीमतीलाई कुटी कुटी हत्या गरेको घटना चाहिँ सार्वजनिक आज भएको छ। उनको चाहिँ हिजो आफ्नै श्रीमानले चाहिँ धारिलो हतियार प्रयोग गरी चाहिँ हत्या गरेको भन्ने प्रहरी अनुसन्धानबाट चाहिँ खुलेको भन्न आएको छ र यो विषयमा आज हामी स्थानीयसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि यहाँ आएका छौँ। उहाँहरूसँग कुराकानी गर्नेछौँ। वास्तवमा के हो घटना, खासमा के भएको थियो, केही स्थानीयहरू हुनुहुन्छ। हजुर, के सुन्नु भएको, खासमा के भएको हिजो यहाँ?
अब हामी त टाढा गाउँ, अब के सुन्यो भने त्यति केही थाहा भएन हामीलाई।
हजुर
यहाँ समूह थियो हाम्रो यो घर पछाडि, समूह बसेर हामी आउँदाखेरि त्यो श्रीमतीलाई त्यो सटरमा फालेको थियो,
हजुर, मतलब सटर भित्र कि बाहिर?
भित्र सुताएको थियो। अनि के भयो यहाँ भन्दाखेरि रक्सी खाई त्यहाँ चक्कर आएछन् पल्टी भनेर ढोगेको थियो। हामीले त्यो थाहा पनि श्रीमानले।
उसको श्रीमानले? हजुर
अनि केही थाहा भएन, अब हाने भन्ने पनि हामीलाई थाहा भएन त्यो।
हजुर।
हामी आइगयौँ, अब रक्सी खान्थ्यो सधैँ, चक्कर आयो।
ए भनेपछि कति बजीतिरको कुरा थियो त्यो?
कति बजेको माइली?
दिउँसो 2-2:30 बजीतिर?
हामी सबै थियौँ,
हजुर।
त्यही सुने हो। अब
सुन्नु चाहिँ त्यति बेला त्यो सुन्नुभयो, पछि चाहिँ श्रीमान चाहिँ आफ्नो श्रीमतीलाई मारिसक्यो भन्दा चाहिँ फरार भएको भन्ने कुराहरू आएको छ त।
त्यो फरार भयो भने त हामी त खाना खाएर सुतिसकेका थियौँ, उहाँ मार्यो अरे भनेर सुने हो।
हजुर। बिहान आउँदा चाहिँ रक्सी खाएर चाहिँ पल्टेको भनेर चाहिँ कसले भने तपाईँहरूलाई?
हामीले सुन्यौँ, आफै आफै भन्ला थियो कि तिनीहरू, हामीसित त भनेन कसैले।
अनि त्यो आसपासमा झगडा भएको यति धेरै बाक्लो घरहरू छ यहाँ, कसैले थाहा पाएन?
त्यो त तिनी पडोसीलाई थाहा होला, अलि परकै हौँ हामी अलि परका हौँ, थाहा भएन।
हजुर हजुर। हामी प्रत्यक्ष रूपमा कैलालीको यो बल्मीबाट लाइभमा जोडिएका छौँ दर्शकहरू। यति बेला चाहिँ म प्रत्यक्ष रूपमा घटनास्थल तर्फ चाहिँ पुगिसकेको अवस्था छ। वास्तवमा हिजो के भएको थियो, आफ्नै श्रीमानले चाहिँ जुन घरमा चाहिँ हत्या गरेर चाहिँ फालेका थिए अथवा चाहिँ स्थानीयलाई चाहिँ रक्सी खाएर चाहिँ यो सटरमा राखेको रक्सी खाएर चाहिँ आफै पल्टिएको भन्ने कुराहरू चाहिँ एउटा आश्वासन स्वरूप जुन कुराहरू भएको थियो, यो विषयवस्तुलाई आज हामी प्रत्यक्ष रूपमा तपाईँहरू समक्ष देखाउँदैछौँ। धेरैजना जोडिनु भएको छ र यही सटरमा महिलालाई चाहिँ राखिएको भन्ने कुराहरू छ। यो खासमा के हो, यो केही हामी स्थानीयसँग चाहिँ सोध्नेछौँ र कुराकानी गर्नेछौँ। को हुनुहुन्छ यहाँ नजिकको? हजुर हुनुहुन्छ यहाँ नजिकको?
म त अलि परेको हो, अलि परे टाढेको हो होइन।
हजुर हजुर हजुर
हामीले उनको आँखा सुन्निएको देख्दा, त्यो निलो भएको देख्दा, छाप देख्दा ए हाम्रै देउरो त्यो कारणमा अस्ति हो होइन, त्यो कुरा भएको अस्ति बिहान।
हजुर हजुर हजुर।
अब हिजोको घटनामा हामी थाहा भएन, एकैचोटि बेलुका साँझमा हामीहरू अब त यस्तो घटना यस्तो मऱ्यो अरे भन्दाखेरि आउँदाखेरि यहाँ घटनास्थल देखि उनी हेर्दाखेरि उनी कहाँ कहाँ गए त भन्दाखेरि छैन भने।
जस्तो कि यहाँ समूह बसिरहेको थियो, जस्तो कि आमा होइन, यहाँ समूह बसिरहेको थियो, धेरै महिलाहरू जम्मा थिए र उहाँहरूलाई पनि यो चाहिँ के रक्सी खाएर चाहिँ यहाँभित्र पल्टेको छ भनेर चाहिँ भने उनका श्रीमानले भन्ने कुराहरू छ। के हो खासमा?
अब त्यो त हामी त थाहा भएन सर होइन, त्यो थाहा भएन।
हजुर
खाना चाहिँ अब परिवारले पनि अब कसो कहिले कसो ऊ त परिवार हो होइन, कहिले कसो अब कहाँ पैसा हुन्छ र कसले दिन्छ होइन।
हजुर।
बुढो चाहिँले बारम्बार लिमिटका लिमिट पाउ रक्सी खाएको खाइ गर्थे है।
रक्सी खाइरहने मान्छे हो, हजुर।
बुढोले खाइरहन्थ्यो। खाइरहने, उतिखेर उतिखेर खाने, अहिले एक पाउ खायो, अहिले अर्को पाउ खायो, त्यस्तो गर्थे। बुढी चाहिँ नि अब कहिले कसो दिदीबहिनीले कहीँ मौकाले यति दियो भने खाँदो होला होइन, नत्र त्यस्तो खाएको त बुढीले देखिनँ।
हजुर।
हजुरलाई सुन्नु न,
किनभने
र यहाँ घरमा को को थिए त्यति बेला, केही जानकारी छ हजुरलाई?
यहाँ घरमा अब त्यो जानकारी मलाई भएन, एकैचोटि साँझै मात्रै जानकारी भयो होइन, दिउँसोको थाहा पत्ता भएन।
हजुर। हजुर।
अब यो हुन त घटनास्थल अब कतिखेर पो भयो त्यो थाहा भएन हामीलाई, एकैचोटि साँझ चाहिँ भयो।
जस्तो सुन्नु न, प्रहरीको अनुसन्धान अनुसार चाहिँ हामीले विभिन्न समाचारहरू हेऱ्यौँ होइन। तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ उहाँको दाइसँग हामीले कुराकानी गऱ्यौँ, भाउजूसँग कुराकानी गऱ्यौँ, घाँटी चेपेर हत्या भयो भन्ने भएको छ।
न धारिलो हतियार छैन।
तपाईँलाई के लाग्छ?
खासमा के हो भएको थियो हिजो, के भएको भनिदिनुहोस् त।
हेर्नु सर है, अब उनी भी खाने होइन, उनी भी खाने, अब हामीलाई केही थाहा भएन।
ए पोस्टमार्टमको रिपोर्ट आएको छैन, थाहा छैन। अनि अपराधी चाहिँ कहाँ छन् अहिले? चाहिँ फरार छन् कि कता छन्?
हजुर हजुर हजुर।
खाना बनाएर दिँदाखेरि अब लास्टमा त्यो चिन्यो।
भन्ने सुनेको छ अहिलेसम्म। तपाईँ के भन्न चाहनुहुन्छ जस्तो यस्तो?
हेर्नुहोस्,
ए भनेपछि बुढाबुढी चाहिँ रक्सी खाइरहनुहुन्थ्यो उहाँहरूले।
यस्तो घटनाहरूमा के भन्दा अब दुइटैले
छोराछोरी के कति छन्?
छोराछोरी एउटै छ,
उसको छोरी एउटै छ,
भन्दाखेरि मदिराको कारणले गर्दा
हजुर,
पूजा
छोरी एउटै छ,
होइन,
मात्रै छ।
एउटा मात्रै छोरी हो।
एउटै छोरी छ।
छोराहरू?
बुढी पनि खाने दुइटैले, त्यो कारणले गर्दा अब
छोराहरू अब पहिला चौतारीतिरबाट छन् होइन, छोरा
हजुर।
सँगै बसेर खाइरहँदाखेरि लगभग
त्यही पनि भएर छैन।
म के भन्छु भनेपछि सर हेर्नुहोस्
त्यतिखेर पछि खाँदा खाँदै अब तिनीहरू के भयो त्यो चाहिँ अब त्यति खासै थाहा भएन।
हजुर
त्यो गर्दा गर्दै पछि लगभग त्यो घटना चाहिँ 2-3 बजीतिरै भइसक्यो जस्तो लाग्छ मलाई होइन।
त्यस्तै हो, 2-3 बजी भएको कुरा घटना हो, हामीलाई थाहा भयो बेलुका
तर पुलिस प्रशासनलाई चाहिँ 7 बजीतिर थाहा भयो।
हजुर
भनेपछि पहिले दिउँसो नै मारिसकेको
हामीले पनि पछि
दिउँसै
थियो।
दिउँसो नै मारिसके जस्तो लाग्यो क्या हामीलाई
मारिसकेको रहेछ।
हजुर, अझै
हजुर
चाहिँ।
पानी आउने बेला भएर त्यस्तो घटना।
4 बजीतिर त्यो उनको श्रीमानलाई चाहिँ मार्नेवालालाई चाहिँ 4 बजीतिर अत्रै देख्यो अरे मान्छेले।
2-3 बजी भएको घटना हो त्यो,
हजुर।
अनि त्यसपछि भनेपछि 4 बजी देखेपछि त 7 बजी खबर त 2-3 बजीतिर मारेर उनीहरू त फरार, उनी त फरार भइने नि त
ऊ त फरार भइसक्यो हो त।
हजुर हजुर।
होइन। अनि त्यसपछि 2-3 बजीतिर त्यो मारिसकेपछि 4 बजी 7 बजी नै हामीले खबर पायो हो।
2-3 बजी भयो त्यो घटना।
भने सुन्नु न, एउटा कुरा चाहिँ यथार्थ कुरा, तपाईँ यहाँको स्थानीय बासिन्दा होइन?
हजुर।
स्थानीय भनेपछि तपाईँको चाहिँ भावनाले पनि मदिरा गर्नुभएको।
र यही घरमा चाहिँ भावनाको निधन भएको थियो र यो घरमा चाहिँ बुहारीहरू पनि बस्छन् भन्ने कुराहरू थियो र यहाँ धेरै छरछिमेकीहरू हुनुहुन्छ। यो घरमा आसपासमा धेरै घरहरू पनि छन् र जसरी चाहिँ घटना घट्यो, घटना हुँदा अब यो आफन्तले थाहा पाए या थाहा पाएनन् यो विषयमा पनि हामी केही स्थानीयसँग कुराकानी गर्छौँ। हजुरको यो नजिकै हो यता? हजुर, टाढादेखि। अनि यहाँ नजिकमा घर जोडिएको मान्छे कोही हुनुहुन्न?
आउने क्रममा
के छ बहिनीहरू कता घर हजुरको?
अब पोखरा पुग्नु भएको छ आज साँझ।
हजुर,
मान्छेको दाबी के छ भन्दा पोस्टमार्टम पछि मात्रै हामी सजग गर्छौँ भन्ने कुरा छ मानिसको दाबी। त्यहाँसम्म चाहिँ तपाईँहरू कुर्नु भएको छ,
नगर्ने, पोस्टमार्टमै नगर्ने भन्ने कुरा।
नगर्ने कुरा छ। हत्या नै ठहरिएको छ नि त आखिर होइन, अभियुक्त भागिसक्नु भएको छ। तपाईँको श्रीमान चाहिँ यहाँ आउँदाखेरि पनि पिट्नुहुन्थ्यो ससुराले सासूलाई?
त्यतिखेर पिट्नुहुन्थेन
तपाईँको श्रीमान आउँदाखेरि पिट्नुहुन्थेन,
गर्ने पिट्नुहुन्थेन। अनि रिसाउनु भयो, रिसाएपछि हामीलाई पनि कराउने।
तपाईँले पनि कराउने।
हजुर, हामीलाई कराउनु त काट्छु मार्छु, म काली पारेँ उतै गएर बस्छु भन्नु लाग्थ्यो हामीलाई।
त्यो बेला तपाईँहरूले प्रहरीलाई किन जानकारी गर्नु भएन त? त्यसरी कुटिरहँदाखेरि पिटिरहँदाखेरि
अब हामीलाई पनि डर लाग्ने भयो। अब पुलिस आयो भने कतिचोटि चौकी गइसकेँ।
पहिला पनि गइसक्नु भएको हो, प्रहरीकोमा गइसक्नु गर्ने, आमा गाली गर्ने।
त्यस्तै आमा गाली दिएर गाली गर्ने। हजुर, धेरै दिदीबहिनीहरू हुनुहुन्थ्यो, हामीलाई कसो भनेर कुरा बुझ्दा अनि भन्नु मेरो घरको कुरा म जेमा गर्छु, मेरो सासू म जेमा जाने हो भनेर भन्नुभयो। अनि हामी त्यति भन्दा के भन्ने कुरा भएन।
तपाईँको श्रीमानले आफ्नो बुबालाई सम्झाउनुहुन्न कहिले पनि यस्तो कुराहरूमा?
सम्झाउनुहुन्थ्यो। अस्ति भर्खर सम्झाउँदा झगडा भयो, पिट्नु भयो आफ्नो छोरालाई पनि।
नेटवर्कको समस्याको कारणले गर्दा सम्पूर्ण भिडियो हामीले चाहिँ यहाँ देखाउन सकेनौँ। केही स्थानीयसँग यहाँ नजिकै पसल पनि छ, पसलमा पनि बुझ्छौँ हामी, उहाँहरू चाहिँ छिमेकी हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी चाहिँ चिन्नुहुन्थ्यो होइन। सर, यो हाम्रो जुन परशुरामले आफ्नो श्रीमतीको चाहिँ हत्या गरेर अहिले फरार छन् होइन, उहाँलाई अब हजुर छिमेकी पनि हुनुहुन्छ, कसरी चिन्नुहुन्छ हजुरले?
उहाँलाई त म अब कसरी चिनौँ भनौँ, उहाँलाई चाहिँ म चाहिँ अब के अरे दोषी भन्ने मान्छे भनेर चिनिन्छ उहाँ त अब, किनभने श्रीमती त डेड भइसकेको थियो, श्रीमती त पास हुनुपर्ने हो नि त,
हजुर, त्यो छिमेकीहरूले थाहा पाउनु भएन तपाईँहरूले?
कसैलाई थाहा भएन त। किन अब उहाँ हामी केयर पनि गर्नु गएको थियो, उहाँलाई के छ कस्तो छ भनेर गए पनि मान्छेहरू छेउछेउहरूलाई गाली गर्ने चाहिँ बानी भएको थियो, गाली गलोज गर्ने, अब यहाँ मेरो घरमा किन आउनु पऱ्यो, मेरो आँगनबाट नहिँड्नु भन्ने कुरो गर्नुभयो।
हजुर
त्यही भएर पनि मान्छेहरू जान मन पराउँदैन उनको घरतिर।
हजुर हजुर
अनि एक्कासी जब साँझ परिसकेपछि अब उनको छोरीलाई चाहिँ अब त्यहीँ उनकै घरको मान्छेले चाहिँ खाना खानको लागि चाहिँ इन्भाइट गरिसकेपछि जाउँ न बोलाएर लिएर भन्ने कुरो गरिसकेपछि छोरी चाहिँ आइसकेपछि बल्ल छोरीबाट चाहिँ हामीले चाहिँ खबर पाएको।
हजुर, अनि कति बजे भागे त तिनी यहाँबाट परशुराम?
खबर यहाँबाट सर त्यति त हामीलाई पनि खासै केयर भएन। अब त्यो देख्नेवालाहरूले चाहिँ खै 4-5 बजीतिर चाहिँ अवतार देख्यो भन्ने कुरो गरिरहेको थियो। हामीलाई चाहिँ त्यसो खासै थाहा चाहिँ भएन सर।
भनेपछि अब सधैँ यस्तो झगडा पनि त्यसरी?
झगडा त त्यो खै सर बुढाबुढी त भइरहन्थ्यो होला। हामी त बुढीको चाहिँ मुखहरू चाहिँ अनुहारहरू चाहिँ कालो देखिन्थ्यो।
हजुर,
अब त्यो न झगडा नभयो भने त कालो त नहुनुपर्ने हो हामी।
के छ जस्तो कि प्रहरी अनुसन्धानले चाहिँ धारिलो हतियारले हानेर चाहिँ डेथ भएको भन्ने कुराहरू बाहिर आएको छ, तपाईँहरूले के देख्नुभयो?
खै सर त्यो त मैले खासै केयर थाहा भएन सर, त्यो सम्बन्धी मैले खासै केयर पनि गरेन सर, के कस्तो भयो।
ए पक्कै पनि दर्शकहरू, यति बेला हामी कैलाली जिल्लाको यो गोदावरी नगरपालिकामा आएका छौँ। गोदावरी नगरपालिकाबाट हामीले प्रत्यक्ष रूपमा लाइभ हामी चाहिँ निरन्तर रूपमा तपाईँलाई हरेक घटनाको विषयमा जानकारी गराउँछौँ। यही ठाउँमा हिजो मात्रै आफ्नै श्रीमतीलाई चाहिँ आफ्नै श्रीमानले चाहिँ धारिलो हतियार प्रयोग गरी चाहिँ हत्या गरेको र जुन देखिराख्नु भएको छ नजिकको सटर छ, यो सटरमा चाहिँ श्रीमतीलाई चाहिँ रक्सी पिएर सुतेको छ भनेर बहाना लगाउँदै आफ्नो श्रीमान चाहिँ यहाँबाट फरार भएको भन्ने कुराहरू चाहिँ छिमेकीबाट आएको छ। पक्कै पनि यो घटनाका दोषीलाई हदैसम्मको कारवाही होस् र हामी स्टेट न्युजमा भेटिनेछौँ। मैले माथि लिङ्क छोडिदिएको छु, त्यो लिङ्कमा तपाईँहरूले चाहिँ हेरिदिनु हुनेछ भन्ने आशा राख्दै अहिलेको यो लाइभबाट म छुट्टिन्छु। बाँकी अन the spot news र स्टेट न्युजको युट्युब च्यानलमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ।